हामीसँग त दुईवटा इन्जिनियरिङ कलेजहरू छन्, अन्य विषय पढाउने कलेजहरू पनि छन्। तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने धेरै विषयमा स्नातक र स्नातकोत्तर पढ्नको निम्ति अब अन्त जानुपर्ने हो। भक्तपुर अझ नगरपालिकाले सञ्चालन गरेका ख्वप सर्कलभित्र नै तपाईँ इन्जिनियर बन्नुहुन्छ कि वकिल बन्नुहुन्छ कि मास्टर्समा एमएससी गर्नुहुन्छ कि या एमएससी लगायत व्यवस्थापनमा मास्टर गर्नुहुन्छ, थुप्रै विषयहरूमा स्नातकोत्तर अध्ययन गर्ने अवसर तपाईँसँग छ। यो हिसाबले तपाईँलाई अझ अगाडि बढाउनुको निम्ति हामीले विद्यार्थीहरूको निम्ति भनेर भोलि नै हामी छात्रवृत्तिको परीक्षा पनि लिँदैछौँ। 759 जना विद्यार्थीहरू सबभन्दा बढी ख्वप सर्कल ख्वप माविमै पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू धेरैले भोलिको परीक्षामा सामेल हुँदै हुनुहुन्छ। यदि त्यसमा पास हुनुभयो भने भक्तपुरको जुनसुकै स्कुलमा पनि त्यो छात्रवृत्तिमा ख्वपमा त स्वत पाउने नै भए। त्यसैले हिजो हामीले शिक्षक साथीहरूको 11 र 12 पढाउने नगरभित्रका सबै प्रिन्सिपलहरूको भेला गऱ्यौँ। हामी परीक्षा लिँदैछौँ। अब तपाईँको स्कुल स्कुलमा हामी छात्रवृत्तिको निम्ति सिफारिस गर्छौँ, तपाईँले पढाउनु पर्छ भनेपछि उहाँले सरसका साथ स्वीकार गर्नुभएको छ। त्यसमा ख्वप माविका प्रिन्सिपल पनि आउनुभएको थियो। उहाँले पनि हिजो गएको वर्ष पनि सयौँ विद्यार्थीहरू हामीले सिफारिस गरेर पठायौँ। त्यसमा धेरै विद्यार्थीहरूले निःशुल्क पढिरहनु भएको छ। त्यति मात्र होइन, यही ख्वप मावि शारदा मावि आफैले पनि छात्रवृत्तिको व्यवस्था गरेकै छ। जेन्डार हुनुहोस् तपाईँले निःशुल्क पढ्न पाउनुहुन्छ, गरिब हुनुहोस् गरिब छन् निःशुल्क पढ्न पाउनुहुन्छ। त्यो सबै यी बन्दोबस्त नगरपालिकाले गरिरहेको छ। सबै विद्यार्थीहरूको निम्ति उच्च शिक्षा पढाउनु पर्छ भन्ने उद्देश्यका साथ। त्यसैले ह्युमेनिटिजमा अहिले थुप्रै साह्रै कम मात्रै विद्यार्थीहरू छन्। हामीले सबै विद्यार्थीहरू सकेसम्म सबैलाई राम्रो पढाउनु पर्छ क्षमता अनुसार भनेर हिस्ट्री, कल्चर, जियोग्राफी पढ्ने, पोलिटिकल साइन्स पढ्ने लगायतका विद्यार्थीहरूलाई विद्यावारिधिसम्म हामीले घोषणा गरेका छौँ। ल छात्रवृत्ति नगरपालिकाले बेहोर्छ। यहाँ जतिले पोलिटिकल साइन्स पढिरहनु भएको छ, कल्चर पढिरहनु भएको छ, हिस्ट्री पढिरहनु भएको छ, सबैलाई हामीले प्लस टूमा मात्रै होइन, कलेजमा पनि स्नातकोत्तर तहसम्म मात्रै होइन, विद्यावारिधिसम्म पनि नगरपालिकाले छात्रवृत्ति गराइरहेको छ, छात्रवृत्ति प्रदान गरिरहेको छ। यो हिसाबले आज 9 जना विद्यार्थीहरू हाम्रा कलेजमा मात्रै होइन, अरू ठाउँका कलेजमा पढेकाहरू पनि युनिभर्सिटीमा पढ्नेहरूलाई हामीले विद्यावारिधि गराइरहेका छौँ। यसरी चाहे व्यवस्थापनमा होस्, चाहे मानविकीमा होस्, चाहे कलेजमा होस्, उच्च शिक्षासम्म प्रदान गर्ने भक्तपुर नगरपालिका देशकै एकमात्र नगरपालिका हो, जहाँ शिशु स्याहार विद्यालय कलेजदेखिसम्मको शिक्षा नगरपालिका आफैले प्रदान गरिरहेको छ। नेपालको कुनै पनि नगरपालिकामा तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्न। तर हामीले त भनिरहेका छौँ, जसरी वकिलहरू इन्जिनियरहरू तयार गऱ्यौँ, अबको पालो हामी डाक्टर पनि तयार गर्छौँ। हामीलाई सम्बोधन दिनु पर्यो ख्वप युनिभर्सिटीको लागि भनेर हामी दशकौँदेखि करायौँ। हाम्रा सांसदज्यूले संसदमा उठाउनु भएको कुरा तपाईँले सुन्नुभएको होला। तर एकपटक 2074 सालमा त्यस बेला 601 जना सांसदहरू हुनुहुन्थ्यो। 601 जनाको हात हातमा ख्वप विश्वविद्यालय भनेर वितरण गर्यो। त्यो भनेको अन्तिम करिब करिब अन्तिम चरणमा थियो। शिक्षा मन्त्रीले पेश गरिसके पास हुने अवस्थामा थियो। तर त्यस बेला सरकार परिवर्तन भइसकेपछि त्यो त्यतिकै तुयो र त्यस बेलाका शिक्षा मन्त्रीजीले माथिको नि सङ्केत छैन भनेर ख्वप विश्वविद्यालयको त्यो विधेयकलाई अगाडि बढाउनु भएन। त्यस बेला त्यत्तिकै समाप्त भयो। त्यसपछि हामी 74 सालको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि पनि निरन्तर प्रयास गऱ्यौँ। हाम्रा नेपाल मजदुर किसान पार्टीका सचिवज्यू, अहिलेका सांसदज्यू, हामी सँगै पनि संसदमा पनि गयौँ, समितिमा हामीले छलफलमा राख्यौँ, शिक्षा मन्त्रालय गयौँ। निरन्तरको प्रयासपछि शिक्षा मन्त्रालयबाट स्वीकृति भएर त्यसपछि अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयबाट कानुन मन्त्रालयसम्म पुग्यो भन्ने कुरा आयो र संसद मन्त्री परिषदमा पुग्नु अगाडि नै सरकार परिवर्तन भइसकेपछि फेरि पनि त्यो विश्वविद्यालय विधेयक फिर्ता लिएको भन्ने कुरा समाचारमा आएको छ। यसरी भक्तपुरका जनताको चाहना, इच्छा, आकाङ्क्षा र सपनामाथि पटक पटक अवरोध गरिरहेको हामीले पाइरहेका छौँ। तर पनि हामीले निराश छैनौँ। हामीले भनिरहेका छौँ, हाम्रा अध्यक्षज्यूले पनि भन्नुभएको थियो, यो ख्वप सर्कलमा 60,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन् भने यो आफैमा एउटा विश्वविद्यालय हो। हामी ती आधारमा अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ हामीलाई आश्चर्य लाग्छ, राणा शासनमा जनताका छोराछोरीलाई पढाउनु पर्छ भनेर, पढाउनु पर्ला भनेर स्कुल पनि स्थापना गर्न नदिएको कुरा हामीले सुन्ने गर्थ्यौँ। आज हामीले विश्वविद्यालय खोल्छौँ भन्दा पटक पटक रोक्दा राणा शासन र पञ्चायती व्यवस्थामा के फरक भयो? हाम्रा सिंहदरबार चलाउनेहरू र त्यस बेलाका राणाहरूको बिचमा भिन्नता के छ र भन्ने कुरा सोच्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँ आफ्नो उज्जवल भविष्यको निम्ति हाम्रो कलेजमा भर्ना हुनुभएको छ। तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस्, समाज बुझ्नुहोस्, देशलाई बुझ्नुहोस्, यो समाजको सेवा र देशको सेवाको निम्ति आफ्नो अध्ययनलाई केन्द्रित गर्नुहोस्। तपाईँको उज्जवल भविष्यको निम्ति हामी छौँ। तपाईँलाई कुनै किसिमको आवश्यकता पर्छ भने नगरपालिका छ, व्यवस्थापन समिति छ, तपाईँको आवश्यकता पुरा गर्नको निम्ति सधैँ तत्परताका साथ हामी लागिरहेका छौँ, लागिरहनेछौँ। त्यसैले तपाईँको उज्जवल भविष्यको निम्ति यो कलेजमा, यो माविमा तपाईँ जुन भर्ना हुनुभएको छ, अब 2 वर्षसम्म त हामी जिम्मेवारी लिन्छौँ नै, त्यस पछाडिको कलेज जीवनमा पनि यहीँ ख्वप सर्कल अन्तर्गत अथवा भक्तपुरको कलेजमा पढ्नुभयो भने त्यसको हेरचाह गर्ने, त्यसको संरक्षण गर्ने कुरा पनि नगरपालिका छ। तपाईँहरूको उज्जवल भविष्यको निम्ति पुनः एकपटक शुभकामना व्यक्त गर्दै, स्वागत गर्दै म आजको यस सभाको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।